गजानन्द भूतगणादिसेवित कपित्थ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी नसानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार। हजुर गुरु नमस्कार।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो हजुर गुरु, म यहाँ भक्तपुर लोकन्थलीबाट मेरो जेठो छोराको बारेमा भविष्य उसको के कस्तो छ, उसको बारेमा यसो ग्रह दशा हेरिदिनु पर्यो। उसको जन्म 2048 साल माघको 23 गते दिउँसो 3:30 उहाँ कैलाली जिल्लाको पनि इन्डिया पलिया हस्पिटलमा भएको, अनि बिहिबारको जन्म।
हस्,
हजुर
2000 सुन्नुहोस् त, 2048 साल 10 महिना 23 गते दिउँसो 3 बजेतिर, जन्म जिल्ला कैलाली हो।
3:30, 3:30 गुरु।
3 बजेर 30 मिनट, जन्म जिल्ला कहाँ हो? कैलाली।
कैलालीभन्दा पनि उता इन्डिया बोर्डर त्यहाँ पलिया पर्छ, त्यहाँ हस्पिटलमा जन्मेको हजुरको, कैलालीकै बोर्डर इन्डिया।
ल ठिक छ, कैलाली।
हजुर
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
जन्म बिहिबारको हो गुरु। राशि त अब हजुरले भनिदिनु पर्यो, अब यहाँ त कुम्भ लेख्छ।
अनि अहिलेसम्म राशि हेर्नु भएको छैन?
ए नै हेरेको छु गुरु, हजुरहरूको अब र अरूको फरक हुन्छ नि, ठिक छ, कुम्भै राशि हो गुरु, तर पनि अब हेरौँ भने।
अनि तपाईँको त 25 वर्षभित्र जागिर खाइसक्नु पर्ने, विदेश गइसक्नु पर्ने हो त 25 वर्षभित्रमा।
गुरु हजुर ठिक छ, हजुरले भनिदिएछ के के हो, पछि म भन्छु नि हजुर, अलि भन्छु न म यो टिभी बन्द गरौँ।
ए हजुर, तपाईँले 25 वर्षभित्र जागिर खानुभयो कि विदेश जानुभयो?
विदेश गइसक्यो हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2048 साल 10 महिना 23 गते बिहिबार परेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। अब गेबाट, गुबाट, सेबाट, दबाट होला कुम्भ राशि। लग्न स्थानमा केतु छ। लग्न स्थानको केतुले विदेश पुर्याउँछ, जन्मभूमिमा रहँदैन भन्ने छ। दोस्रो स्थानमा कुनै गर्छैन। तेस्रो स्थानमा बृहस्पति छ। तेस्रो स्थान बृहस्पति सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। दाजुभाइ बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। चौथो स्थानमा कुनै गर्छैन। पञ्चम छैटौँमा छैन। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो, गर्नु भएन। सप्तम स्थान मङ्गलले श्रीमतीबाट टाढा बस्नुपर्छ। श्रीमतीको आफ्नो केही स्वास्थ्यमा रक्त सञ्चारको केही सर्जरी अपरेसन हुन्छ भनेको छ। लग्नमा केतु, सप्तम स्थानमा राहु, अलिकति श्रीमतीको आफ्नो केही स्वास्थ्यमा समस्या पनि बन्न सक्छ भनेको छ। राहु र मङ्गल अङ्गारक योग, अङ्गारकले केही सर्जरी अपरेसन हुन्छ भनेको छ श्रीमतीको सप्तम स्थानमा र अङ्गारक योग भयो भने। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले कसैले धन सम्पत्ति खाइदिन सक्छ भनेको छ। अब पुत्र नभएर खाने कि छोरी मात्रै भएर खाने कि धन सम्पत्ति कसैले खाइदिने? अष्टम स्थानमा सूर्य बुध शनि छ। अष्टम स्थानको सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले जन्म दिने मातापिताबाट टाढा गएर बस्छ। अष्टम स्थानमा सूर्य र शनिले राजनीति गनाउँछ। सूर्य र शनिले पढ्दै गयो भने डाक्टर बन्छ। शनि र बुध प्रेत योगले भनिसक्यो काम बिग्रिन्छ भनेको छ। सूर्य ग्रहणले विदेशको ग्रिन कार्डहरू पाउन अलि गाह्रो हुन्छ भनेको छ। ढिला सुस्ती हुन्छ भनेको छ। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्ष 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु भन्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन।
अब तपाईँको मान्छेको भाग्य उदय त 16 वर्षदेखि 25 वर्षमा भयो त। 16 वर्षदेखि 25 वर्षमा जागिर खानु हो कि बिहा गर्नु हो कि विदेश पुग्नु हो कि। अब अहिले तपाईँको मान्छेलाई मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ। जागिर खाएको भए प्रमोसन हुने, घर बनाउने, जग्गा किन्ने, महँगो गाडी किन्ने, बिहा गरेको छ भनेपछि पुत्र प्राप्ति हुने, विदेशमा छ भने नेपालमा आउने भन्छ। अहिले 30 वर्षदेखि 36 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ, स्वर्ण लाभ भन्छ। सुन गरगहना किन्नुपर्ने, पुत्र प्राप्ति हुने, घर जग्गा जमिन गाडी प्राप्त हुने, जागिर खाएर भने प्रमोसन हुने भन्छ। अब यो 22 वर्षदेखि 30 वर्षमा विदेश पुगिसके आउनुपर्ने हो। अलि यो पुत्रको सङ्ख्या कम हुने र अमात्य योग छ, धन सम्पत्ति अर्काले खाने योग छ। 25 वर्ष 22 वर्षदेखि 30 वर्षमा के के भयो, सङ्कटा ग्रह चलेको थियो। 22 वर्षदेखि 30 वर्षमा सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतसदनम, घर छोडेर टाढा रहने, मातापिताको स्वास्थ्यमा समस्या आउने। अहिले परिस्थिति एकदम राम्रो छ भनेको छ। अब राम्रो छ भनेर भने यो चिनाको कुण्डली अलि दुःख दिन्छ के अरे। चिनामा सूर्य ग्रहण छ, अङ्गारक योग छ, अमात्य योग छ, मृगौला पत्थरी एपेन्डिसाइटको समस्या आउँछ, श्रीमतीको पाठ्यघरको अपरेसन हुन्छ, सप्तम स्थानमा राहु र मङ्गल अङ्गारक योग भयो भने भविष्यमा माङ्गलिक योग, रक्त सञ्चारको समस्या आउँछ, रगत होमोग्लोबिनमा समस्या आउँछ भविष्यमा भनेको छ। अहिले त केही त्यस्तो समस्या छैन, अहिले त राम्रो ग्रह चलिरहेको छ। यस्तै तपाईँहरूका यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदुर हुन्छन्, यिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै हामीले हाम्रो घर जग्गा जमिन किन्छौँ, बनाउँछौँ, घर जग्गा जमिन सम्पत्ति जोड्छौँ र हामीलाई घाँस बाँस र कपास यो तिनवटा चिजको आवश्यक छ पृथ्वीमा जन्मिसकेपछि। र हामीले हाम्रो जीवन पद्धतिमा वास्तु भनिन्छ। वास्तुशास्त्र के हो भनेको जब हामी घरमा बस्छौँ, कुनै ठाउँ बस्न खोज्छौँ भने हामीलाई त्यहाँ बस्ने ठाउँ चाहिन्छ। जस्तो तपाईँ कुनै पार्टी प्लेसमा जानुहोस्, कुनै भोज भतेरमा जानुहोस्, कुनै पसलमा जानुहोस्, कुनै अपार्टमेन्टमा जानुहोस्, कुनै चौरमा जानुहोस्, कुनै पूजापाठमा जानुहोस्, त्यहाँ बस्दाखेरि तपाईँ जता मन लाग्यो त्यतै बस्न सक्नुहुन्छ, सक्नुहुन्न। तपाईँलाई सकभर चाहिँ कुर्सी चाहिन्छ, सोफा चाहिन्छ। सोफा खाली छ भने सोफामा गएर बस्नुहुन्छ, कुर्सी छ भने कुर्सीमा बस्नुहुन्छ, छैन भने चौर दुबोमा बस्नुहुन्छ। चौर दुबोमा पनि कता फर्केर बस्ने त भन्ने कुरो हुन्छ कि। यस्तै के कस्तो जमिन कसरी र कस्तो प्रक्रियागत विधि एवं साइतमा के कस्तो खालको गृह निर्माण गर्नको लागि जीवनमा सुख र समृद्धि प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। अब तपाईँले ज्योतिषले भन्छ यी ग्रहका शान्ति स्वस्ति गर्नुहोस् भन्नुभएको छ, ग्रह शान्ति गर्नुभएको छ, यो ग्रहको जप गर्नुहोस् भन्नुभएको छ, जप पनि गर्नुभएको छ, ल यो रत्न लाउनुहोस् भन्नुभएको छ, त्यो रत्न पनि लाउनु भएको छ। तर तपाईँको के छ भन्दा जीवनमा सुख र समृद्धि प्राप्त हुन्छ भन्ने कुरा विषयमा यो के हुन्छ भने वास्तुशास्त्रले घर परिवार छरछिमेक गाउँ र बस्तीमा सुख शान्ति समृद्धताको निरन्तरताको आवश्यकता त्यो वास्तुशास्त्रको पनि प्रभाव पर्छ। त्यसो भएको कारणले कुनै ठाउँ बाढी पहिरो दैविक आउनुपर्ने, भाग्नुपर्ने, बस्ती नै छोड्नुपर्ने हुन्छ नि। त्यसरी वास्तुशास्त्रको प्रभाव पनि तपाईँलाई निकै पर्छ। तपाईँ कस्तो घरमा बस्नु भएको छ त्योमा वास्तुशास्त्र मिलेको छ, तपाईँ कस्तो फलिफाप हुन्छ र कस्तो घरमा बस्नुभएको छ तपाईँलाई हानि नोक्सानी, सर्जरी, अपरेसन, मृगौला, डायलिसिस समस्या, जति कमाए नटिक्ने, धन खर्चै खर्च, कहिले बिरामी छोरो बिरामी, कहिले छोरी बिरामी, कहिले आफै सर्जरी अपरेसन, कहिले श्रीमती दुई तिनवटा हुने, श्रीमती गुमाउने, जन्मदिने मातापिता, त्यो घरमा जति नै गरे पनि प्रगति हुन नदिने के। तपाईँ ग्रह शान्ति पनि गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ, तर घरको वास्तुशास्त्र के छ तपाईँले त त्यसलाई त हेर्न चाहनुहुन्न। त्यो भएर यो वास्तुशास्त्रले पनि तपाईँलाई सुख समृद्ध बनाउनतिर बढी अग्रसर गराएको हुन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हेलो, त्यसो भएर यो आजको कुरो मात्रै होइन, परम्परादेखि चलिआएको वास्तुशास्त्र र भूमि पूजन किन गरिन्छ र घर गृह होम किन हालिन्छ, घर गृह बनाउँदा शिलान्यास किन गरिन्छ भन्ने कुरो हुन्छ। सुरुमा शिलान्यास हुन्छ भने अन्त्यमा घर गृह वास्तु पूजनम पनि हुन्छ। र यो वास्तु पूजा कुनै मान्छेले वर्षैपछि गर्छन्, कुनैले 2-3 वर्षमा गर्छन्, कसैले 5 वर्षमा, कसैले 7 वर्षमा एकचोटि घरका वास्तुशास्त्र पनि पूजा गर्ने चलन चलाइएको छ। यस्तै यी गाउँघरमा खेतीपाती गर्ने जग्गा जमिनहरूमा बढी चाहिँ उब्जनी हुने, कम हुने, त्यो त त्यही पृथ्वी हो, त्यही माटो हो। कुनै ठाउँ बढी उब्जनी हुन्छ, कुनै ठाउँ कम हुन्छ, कारण किन होला? त्यसो भएर यी घर जग्गा जमिन र जमिनलाई राम्रोसँग सम्याउनु पर्छ र धेरै टुक्रा वा परिणत भएका जमिनलाई पनि मिलाउनु पर्छ। यो चिया बगान भनिन्छ। खेल मैदान, सभागृह, पार्टी प्लेस, कृषि फर्म, घर, सामान्य खेतीयोग्य जमिनमा पनि वास्तुशास्त्र हुन्छ। त्यसमा वास्तुको प्रभाव पनि परेको हुन्छ। अब तपाईँ कुनै पार्टी प्लेस, सभागृह हुन्छ, त्यसमा पनि वास्तुशास्त्र हुन्छ। र खेल मैदान पनि हुन्छ, खेल मैदानमा पनि कुन दिशातिर कस्तो हुन्छ भन्ने कुरो हुन्छ। विद्यालय बगैँचा पनि हुन्छ, पार्टी प्लेस, विभिन्न चर्च, गिर्जाघरहरू, मठ मन्दिरहरू पनि यी वास्तु अनुसार बनाइएका हुन्छन् भनिएको छ। यी महल, दरबार, राष्ट्रपति निवास, प्रधानमन्त्री निवासहरू पनि विभिन्न देश राष्ट्रमा वास्तु अनुसारको आवश्यक पर्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै पूर्वमा ढलान परेको घर घडेरी र पश्चिमतिर उचाइ परेको घर राम्रो मानिन्छ, किनभने पश्चिमतिर उचाइ भयो भने चाहिँ पानी त बग्छ। र सुत्ने पलङ पहिला मिलाउनु अनि पछि मात्र घरको सजाउनु। अब आफ्नो सुत्ने बेड बिस्तारा मिलाइसकेपछि अनि घरलाई पछि मात्रै सजाउनुहोस् भन्छ। र भुइँतला घरमा बस्नेले पूजा कोठा मिलाउनु पर्छ। तल अन्डरग्राउन्डमा तपाईँ बस्नुहुन्छ भने त्यसमा के गर्नुपर्छ भन्दा पूजा कोठा मिलाउनुपर्छ, भुइँतलामा मिलाउनुपर्छ। धेरै तला माथि बस्नुहुन्छ तपाईँ, धेरै अब 5, 6, 7, 8 तला माथि तपाईँ बस्नुहुन्छ भने त्यो तपाईँको कौसी मिलाउनुपर्छ। र धेरैवटा घरमा बस्नेले भान्सा मिलाउनुपर्छ। अब तपाईँका 4-5वटा घर छन् भनेपछि तपाईँले भान्सा अनिवार्य मिलाउनुपर्छ। र सबै खाले घरमा भर्याङहरू मिलाउनुपर्छ। भर्याङहरू कता राख्ने त पूर्व, पश्चिम, उत्तर, दक्षिण, नैऋत्य, आग्नेय, वायव्य भन्छ यी कोणहरूमा। आफआफ्ना घर र फ्ल्याटमा प्रत्येक तलामा पनि आफआफ्ना कोठामा समेत वास्तुशास्त्रीय परम्परागत अनुसार खाद्यान्नहरू, सामानहरू, गरगहनाहरू, धन पैसाहरू, पूजा कोठाहरू, पाहुनाहरू, बगैँचाहरू, टिभी कोठाहरू, यी इलेक्ट्रोनिक चिजहरू, पानी ट्याङ्कीहरू, भर्याङहरू, टोयलेटहरू, बाथरुमहरू, झ्यालहरू, ढोकाहरू सबै कुराहरू मिलाएको हुनुपर्छ। तपाईँलाई कसैले बनाएको घर किन्दै हुनुहुन्छ अथवा तपाईँलाई वास्तुशास्त्र भनेको के हो थाहा भएन, तपाईँले नमिलेको घर किन्नुभयो, तपाईँलाई धेरै समस्या पर्यो, विभिन्न ग्रह शान्ति स्वस्ति गर्दा पनि तपाईँलाई भएन, रत्न लाउँदा पनि भएन, तर घरको वास्तुशास्त्र के छ? घरको त्यो वास्तुशास्त्रले तपाईँलाई के गराइरहेको छ त भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। त्यसो भएर तपाईँले सुत्दाखेरि पनि खोज्नुहुन्छ, सिरान कता गर्दा सजिलो हुन्छ, कता फर्केर पल्टिँदा आनन्द आउँछ। तपाईँलाई असहजता भयो सुत्दाखेरि भने तपाईँ पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य कतातिर फर्किन खोज्नुहुन्छ। तपाईँलाई कता फर्केर सुत्दा सहज हुन्छ, तपाईँले ठाउँ त खोज्नुहुन्छ नि। हो, त्यस्तै घरका घर गृहका वास्तुशास्त्र पनि छन्। वास्तुशास्त्र भनेको मिलेको घर घडेरी खरिद गर्नुपर्ने, त्यसरी वास्तु अनुसार बनेको घर किन्नुपर्ने।
वास्तुअनुसार विद्यालय बनाउनु पर्ने, वास्तुअनुसार सभागृह बनाउनु पर्ने, वास्तुअनुसार पार्टी प्लेस बनाउनु पर्ने, वास्तुअनुसार भवन बनाउनु पर्ने, वास्तुअनुसार अफिसहरू खोल्नु पर्ने, वास्तुअनुसार कलेजहरू निर्माण गर्नुपर्ने, वास्तुअनुसार यी निवासहरू दरबार महलहरू बनाउनु पर्ने, वास्तुशास्त्रअनुसार व्हाइट हाउस यी चर्चहरू गिर्जाघरहरू पनि निर्माण गर्नुपर्ने, ठुला ठुला रेस्टुरेन्ट होटल ताजमहलहरू पनि वास्तुअनुसार बनेका हुन्छन्। तपाईँहरूले अहिले इन्जिनियरले त्यो इन्जिनियर मात्रै पढ्दैन, वास्तुशास्त्र पनि पढ्नै पर्छ। कस्तो ठाउँमा कस्तो ऊर्जा आउँछ र त्यहाँ त्यो के गर्न उपयुक्त हुन्छ भन्ने कुरा पनि हुन्छ तपाईँको वास्तुशास्त्र अनुसार त्यो घर निर्माणमा। अब तपाईँलाई धेरै करोडौँ लगानी लाएर घर बनाइसक्नुभयो, त्यो घर भत्काएर फेरि अरू वास्तुशास्त्र भएको बनाउनुहोस्, यो घरले तपाईँलाई राम्रो भएन भन्ने कुरो होइन। त्यो त के हुन्छ भन्दाखेरिमा तपाईँसँग धन पैसा छ, बनाउनुहोस्, खर्च गर्नुहोस्, त्यो सरोकारको भएन। तर नमिलेको चिजवस्तुलाई पनि मिलाउन सकिन्छ। जस्तो मानिसको चोटपटक लाग्यो भने उपचार गरेपछि ठिक हुन्छ, दागहरू पनि मेटिन्छ नि, त्यस्तै तपाईँको त्योबाट आउने पिरामिडहरूबाट आउने नेगेटिभ ऊर्जालाई पोजिटिभ ऊर्जाहरूमा परिणत गर्न पनि सकिन्छ तपाईँले वास्तुयन्त्र। जस्तो तपाईँले केही खानेकुराहरू पकाइरहनु भएको छ, तपाईँलाई महँग सेन्ट आइरहेको छ भने त्यसलाई कुनै भाँडाभित्र प्याक गरेर हालिदिने हो भने त्यो सेन्ट त कम हुन्छ के। त्यस्तै वास्तुशास्त्र पनि तपाईँले आफ्नो घरमा वास्तुअनुसार वास्तुशास्त्र मिलाउनु भने तपाईँलाई केही रोग, ऋण, शत्रु, भय, चोटपटक, दुर्घटना, आर्थिक मुद्दा, मामलो, झमेलबाट बच्न सकिन्छ। त्यसरी वास्तुयन्त्र पनि निर्माण गरिन्छ। ज्योतिषीय अध्ययनमा वास्तुशास्त्र र दिशाहरूको अति नै ज्ञान हुनुपर्छ तपाईँहरूलाई। अब तपाईँले आफ्नो घर आफै निर्माण गर्दै हुनुहुन्छ। अब तपाईँले पानी ट्याङ्की कहाँ राख्ने, सेफ्टी ट्याङ्की कहाँ राख्ने, टोयलेट कता फर्काउने, सेफ्टी ट्याङ्की कता फर्काएको हुनुपर्दछ, पानीको ट्याङ्की कहाँ राख्ने, अनि धाराहरू कता फर्केको हुनुपर्छ, किचन कोठा कता फर्केको हुन्छ, आएको गेस्ट पाहुनालाई कता कुन दिशातिरको कोठामा राख्दा ठिक हुन्छ है गेस्टलाई, अनि त्यहाँबाट शयन कक्ष, पढ्ने कोठा कता हुनुपर्छ, बैठक रुम कता हुनुपर्छ। यो भनेको कस्तो हो भन्दाखेरिमा अथाह धन सम्पत्ति हुने, महल दरबार हुने मान्छेले बनाउने हो। तर तपाईँ एउटै कोठामा पनि अब कोठा लिएर बस्नुहुन्छ भने त्यसमा पनि वास्तु अनुसार मिलाउन सकिन्छ। तपाईँ एउटै कोठामा बस्नुहुन्छ भने त्यो अनुसार पनि वास्तु मिलाउन सकिन्छ। अब तपाईँले खाना एउटै कोठा मात्रै छ, कोठा भाडा लिएर बस्नुहुन्छ, पूर्व दक्षिण दिशातिर फर्केर खाना पकाउनुहोस्, खानुहोस्। पश्चिम दिशातिर रासन पानीहरू राख्नुहोस्। उत्तर दिशातिर पूजाको फोटाहरू राखिदिनुहोस्, पूजा गर्ने ठाउँ बनाउनुहोस्। पूर्व दक्षिण फर्केर सिरान गरेर सुत्नुहोस्। भइगयो त एउटा कोठामा पनि वास्तुयन्त्र मिल्यो के अरे मिलाउन जानेपछि। अब पढ्ने बच्चा छ, एउटै कोठा हुनुहुन्छ, पूर्वतिर फर्केर सुत्नुहोस्। होइन, वृद्ध अवस्थाको हुनुहुन्छ, तपाईँलाई रोग ऋण शत्रुबाट आयुबाट लामो चाहियो, दक्षिण फर्केर सुत्दिनुहोस् सिरान। अब हुन त के भनिन्छ शास्त्रमा भन्दाखेरि दक्षिण प्रतिको कार्य मानिन्छ, तर दक्षिण शुभ दिशा किन मानिन्छ? सूर्य पूर्वबाट उदाएर दक्षिण भएर पश्चिममा अस्ताउँछन्। त्यसो भएर पढ्ने केटाकेटीले पूर्व दिशातिर सिरान गरेर सुत्दा राम्रो हुन्छ। अब आफ्नो आफ्नो घर छ भने पूर्वतिर झ्याल फर्केको बनाउने, पूर्वबाट सूर्य किरण उदाउँछ, पूर्वतिर फर्केर सुत्दा राम्रो। अब अर्काको घरमा बसिएको छ, पूर्वतिर झ्यालै छैन, के गर्ने त? पूर्व दिशातिर फर्केर अध्ययन गर्ने, दक्षिणतिर सिरान गर्ने। त्यसो भएर मान्छेको विदेशको यात्राको लागि छिटो जानुपर्नेछ र तपाईँको आयु रोग लागेको छ भने दक्षिण सिरान गरेर सुत्दा राम्रो। उत्तरतिर गरेर पश्चिमतिर गरेर सुत्दाखेरिमा मान्छेलाई बढी चिन्ता, रोग, आक्रमण, आयु क्षीण बनाउँछ। त्यसो भएर सुत्दाखेरि जहिले पनि पूर्व र दक्षिण सिरान गर्नुपर्छ भनिएको छ शास्त्रमा। यसरी गणेश भगवानको, कुबेरको, शिवको, पार्वतीको, लक्ष्मीको यसरी पूजा कोठा चाहिँ उत्तर दिशातिर हुनुपर्छ भनेको छ। ईशान्य भन्छ त्यसलाई, जुन पूर्व पनि होइन उत्तर पनि होइन, पूर्व र उत्तरको बिचमा ईशान्य पर्छ।
त्यो दिशातिर चाहिँ देवी देवताहरू बढिरहन्छन्। ईशान्य दिशातिर ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद हुन्छन् भनिएको छ ईशान्य दिशातिर। त्यसो भएर यसरी धन पैसा गरगहना पूजा कोठा ईशान्य दिशातिर बनाउनु पर्छ भनेको छ। अब यी पानी ट्याङ्कीहरू पूर्व दिशातिर हुनुपर्दछ, सेफ्टी ट्याङ्कीहरू पश्चिम दिशातिर हुनुपर्दछ। दक्षिण र पूर्वमा भयो भने मान्छेलाई छिटो रोग ऋण शत्रुहरू लाग्छन्, छिटो चाहिँ स्वास्थ्यमा समस्या आउँछ। यसरी पूर्व दक्षिण दिशातिर सेफ्टी ट्याङ्की छ भने तपाईँको हड्डी नसाको समस्या आउने, तपाईँका कपालका रौँहरू खुइलिने, नसा हड्डीको समस्या आउने, हातखुट्टा टुटफुट हुने, यो दक्षिण र पूर्वतिरको सेफ्टी ट्याङ्कीले त्यस्तो समस्याको विषय तपाईँहरूलाई बनाइरहेको हुन्छ घरका वास्तु अनुसार। र घरलाई उत्तर र पूर्व फर्केको घर शुभ मानिन्छ, दक्षिण फर्केको घर अशुभ मानिन्छ। तपाईँको घर होइन कि संसारमा कति मान्छेका दक्षिणतिर फर्केका घर छन् त ती दक्षिणतिर भएका मान्छेहरू कोही अमेरिकामा घर छन्, कोही अरबपति खरबपति छन्, कोही पूर्वैतिर घर छ गरिब छन्। किन कि घर पूर्वैतिर फर्केको हुँदा बित्तिकै धनी हुन्छ भन्ने छ र? छैन। त्यो त एउटा वास्तुयन्त्र र मिलाउने हो, तर कर्म त आफूले गर्नु पर्यो। अब आफ्नो चिनाको कुण्डलीमा दरिद्रै दरिद्र बन्ने योग छ, पूर्व फर्केको घरमा बसेको छु भनेर हुन्छ? हुँदैन। घर पूर्व फर्किँदैमा हुँदैन। त्यहाँ पूजा कोठा, टोयलेट, बाथरुम कस्तो मिलेको छ, आफ्नो चिनाको कुण्डली कस्तो छ, आफ्ना दिन दशा ग्रह कस्तो छन्, त्यसरी सबै कुरा मिलाउनु पर्ने हो कि। अब म गरिब भएँ, म धनी हुन्छु, पूर्वतिर फर्केको घरमा बस्छु भनेर हुन्छ र? त्यो त सम्भव भएन। त्यसो भएर जे चिज छ त्यसलाई सही सदुपयोग गर्न सिक्नुपर्छ भन्ने कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाका कुण्डलीमा योगहरू त राम्रो छ, त्यो राम्रो योगहरूले तपाईँलाई राम्रो सुखी सम्पन्न बनाउनतिर लैजान्छ र तपाईँको भौगोलिक वातावरण र तपाईँको घरको वास्तुशास्त्रले पनि तपाईँलाई गरेका कार्यहरूमा विभिन्न अवरोधहरू गराउँछ। तपाईँहरूको र तपाईका दिन दशा ग्रह राम्रै हुँदा पनि घरका वास्तुशास्त्रले मान्छेलाई छिटो समस्याको विषय बनाउँछन्। किन बनाउँछन् र किन हुन्छ भन्ने कुरो हुन्छ। घरको वास्तुशास्त्रले पनि मान्छेको प्रभाव पार्छ। जस्तो हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको अवस्था व्यवस्था परिस्थिति अनुसार त्यहाँबाट कस्ता ऊर्जाहरू दिन्छ। सबभन्दा पहिला माटो कस्तो प्रकारको हुन्छ, कस्तो माटोमा कस्तो खेतीहरू हुन्छ भन्ने कुरो पनि हुन्छ, तपाईहरुले पढ्नुहुन्छ। कस्तो माटोमा कस्तो बाली नगदी बालीहरू लाउँदा राम्रो हुन्छ भनेको छ। त्यस्तै घर गृह निर्माण गर्दा पनि माटो हुन्छ, त्यो माटो कस्तो खालको छ त र त्यो ठाउँ अवस्था कस्तो हो त भन्ने कुरो हुन्छ। र यो ठाउँ अवस्थामा के हुन्छ भन्दा जस्तो जीव जन्तु प्राणी, प्राणी भनेको त मानव पनि पर्छ, जीव जन्तु गाई भैँसी जनावर हात्ती प्राणीहरू पनि पर्छ। यी प्राणीहरूको मानवहरूको हड्डी मांसपेशी मान्छे जलाउने ठाउँ, यस्ता चिजवस्तु सडी गलेका ठाउँहरू फाल्ने ठाउँलाई अशुभ मानिन्छ, तिनीहरूले अवरोध गर्छ, त्यस्तो ठाउँ पनि हुन सक्छ भनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो
हेलो हजुर गुरु नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा,
हजुर भतिजाको बारेमा।
जन्ममिति भन्नुहोस्।
2056 साल 2 महिना 20 गते,
हजुर, 2 महिना 20 गते, समय भन्नुहोस्।
2 महिना 20 गते दिउँसो 3 बजे गुरु।
जन्म जिल्ला?
हजुर हजुर।
जन्म जिल्ला?
जन्म जिल्ला ओखलढुङ्गा।
ए जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर
56 भनेपछि 24 वर्ष, आज बर्थडे रहेछ त होइन हजुर?
हजुर हजुर
ए अनि आज बर्थडे रहेछ, 24, 25, 26 वर्ष हुन लाउनु भयो त आजदेखि होइन?
हजुर
के बारको जन्म हो? यहाँ त बिहिबार आउँछ हजुर।
हजुर बिहिबार हजुर। हो
अनि के राशि हेर्नुहुन्छ?
राशि चाहिँ केही थाहा भएन, बार चाहिँ थाहा छ गुरु।
अब यहाँ मकर राशि आउँछ हजुर। सरकारी जागिरमा समस्या छ भन्छ, के हेर्नु भयो?
छैन छैन सरकारी जागिर।
सरकारी जागिर हुन गाह्रो छ, विदेश जान पर्छ भन्छ, विदेशको भिसा पनि एकचोटि रिचेक हुन्छ भन्छ। यो त विदेशै जाने कुण्डली हो त हजुर।
हजुर एकचोटि भइसक्यो।
भिसा रिचेक भयो हो।
हजुर
प्रगति अलि ढिलो हुन्छ भनेको छ होइन हजुर?
हजुर
विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश जान ढिलो भन्छ, तर विदेश चाहिँ राम्रो छ, थाई जागिर हुन अलि गाह्रै छ है।
हजुर
विवाह पनि नभए जस्तो छ के अरे होइन?
छैन भएको छैन।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गरौँ। उहाँले भन्नुभएको छ 2056 साल 2 महिना 20 गते बिहिबार परेको छ। उत्तराषाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। चर लग्नबाट सुरु भएको छ, विदेश जानै पर्छ भन्छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चन्द्रमाले सुख समृद्ध ज्ञानी ध्यानी बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहणले धन सम्पत्ति टिक्न दिँदैन, धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्रको सङ्ख्या कम हुन्छ, एउटै विषय लाएर पछाडि पार्छ, एक दुईचोटि भिसा रिचेक हुन्छ, थाई जागिर हुन गाह्रो भए पनि पिन्सिङ पाक्न दिँदैन, धेरैचोटि प्रयास गर्दा गर्दा थाई जागिर हुन सक्छ, नत्र गाह्रो भन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जन्मदिने मातालाई थाइराइड, प्रेसर, सुगर, नसाहरूको दम, श्वास प्रश्वासको समस्या आइलाग्छ। आफूलाई चन्द्रमाले चिसोबाट समस्या आउँछ। बाल्यावस्थामा निमोनिया, जन्डिस, कमलपित्त हुन सक्छ। छालाको पनि समस्या देखिन सक्छ भन्छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट विवाह पनि हुन सक्छ, अलि नराम्रो ग्रह चले बेला बिहा गरियो भने। शनि र बृहस्पति विवादी योगले बनिसकेको काम बिग्रिन्छ, विवादै विवाद आउँछ, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किन्छ। बृहस्पति भनेको विद्या बुद्धि, त्यसैमा शनि मिलो, शनिले विद्या बुद्धि अवरोध गराइदिन्छ भनेको छ। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्य शत्रुको घरमा छ। पिताको स्वास्थ्यमा अलिकति छिटो प्रब्लम, मातापिताबाट टाढा गएर बस्नुपर्छ, जन्मभूमिमा रहँदैन भनेको छ।
भाग्यस्थान बुध छ। भाग्यस्थानको बुधले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि भाग्यमा निकै अवरोध गर्छ भनेको छ। भाग्यस्थानको बुध सोगिरी छ, बडा भाग्यमानी हुन्छ। 28 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भन्छ। त्यहाँभन्दा अगाडि जे गरे पनि प्रगति हुन दिँदैन। अस्थायी जागिर, विदेशको भिसा रिजेक्ट हुने, अवरोध गर्ने भन्छ। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छन्। पति पत्नी सम्बन्ध हुँदैन। राज्य स्थानमा अमात्ययोग पऱ्यो भने केही मुद्दा पनि आइलाग्छ जीवनमा भनेको छ। कसरी आउँछ त मुद्दा? श्रीमतीबाट आउँछ भन्ने छ, महिला जातिबाट। किन महिला जातिबाट यो मुद्दा आउने कुण्डली हो? किन भन्दा दशौं स्थानमा शुक्रसँग राहु मिल्यो। 11मा कुनै ग्रह छैन, 12औं स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन। सप्तम स्थानमा शनि निचो छ, विदेशको भिसा अवरोध गर्छ। चौथो स्थान केतु, दशौं स्थान राहु, मङ्गल ग्रह मात्र बाहिर छ। आंशिक नागयोग परेछ। केतुबाट सुरु भएको नागयोगको अथा धन सम्पत्ति दिन्छ। तर यो नौ ग्रहको शान्ति गरेर विदेशतिर लाग्दा राम्रो। किनभने जागिर खाने हो भने 28 वर्षदेखि 32 वर्षमा हुन्छ। अहिले शनि ग्रह चल्या छ। 23 वर्षदेखि 29 वर्षमा घर गिरिए चेन्ज हुने, बसाइसराई हुने, पढ्न मन नलाग्ने, विदेश जान मन लाग्ने भन्छ, भिसा रिजेक्ट हुने। अब यहाँ कुरोकानी कस्तो भयो भन्दाखेरिमा 18 वर्षदेखि 22 वर्ष 23 वर्षमा विदेश गइसक्नु पर्ने हो। भाग्यमा बुध बस्यो, भाग्यको बुधले भाग्य उदय ढिलो हुन्छ। अब भाग्यमा सूर्य बस्यो, बृहस्पति बस्यो, बुध बस्यो, शनि बस्यो, मङ्गल राहु, कति वर्षमा भाग्य उदय हुन्छ भन्ने कुरो हो। 28 वर्षदेखि 32 वर्ष 36 वर्षमा बिहा गर्नु, जागिर खानु, लोकसेवामा नाम निकाल्नु, विदेश पुग्नु भन्छ। अब यो ग्रहको शान्ति स्वस्ति गरेर विदेश जाने ग्रह चल्याएको छ, लाग्दा हुन्छ, विदेशै जाने हो। अब जागिर खाने हो भने 28 वर्षपछि मात्रै हुन्छ। थाई जागिर, अस्थायी जागिर त अब जता पनि दिन सक्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब श्रीमतीको घरमा शनि निचो रहेछ। अब सप्तम स्थानको मालिक 12औं स्थानमा गएर बसेछ। सप्तम स्थानको मङ्गल 12औं स्थानमा श्रीमती हराउने योग पर्छ के अरे तपाईँको बिहा गर्नुभयो भने? किन सप्तम स्थानको मालिक 12औं स्थानमा गयो भने श्रीमती हराउँछन्, श्रीमती छ भने श्रीमतीको छ भने श्रीमान हराउँछन्। अब राज्य स्थानमा अमात्य योग पऱ्यो, त्यसो भएको कारणले धन सम्पत्ति अर्काले चन्द्रग्रहण पऱ्यो। 29 वर्षमा अलिकति नराम्रो ग्रह चलेको छ। अब सप्तम स्थानको शनि ग्रह चलेको छ, विदेश जाँदा राम्रो। भाग्यमा बुध छ, एकाउन्टेन्ट कुनै टेक्निकल पढ्नु भएको छ भने जागिर खाँदा राम्रो। 28 वर्षदेखि उता लोकसेवामा नाम पनि निक्लिन्छ। तर यो चन्द्रग्रहणले फिनिसिङ पाक्नै दिँदैन, बहुत गाह्रो बनाउँछ। 1 नम्बरमा पुत्र हुन गाह्रो, 2 नम्बरमा थाई जागिर हुन गाह्रो, 3 नम्बरमा भए पनि फिनिसिङ पाक्न गाह्रो। तर यो कुण्डली भनेको विदेश जाँदा राम्रो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू बन्छन् र हुन्छन्। र तपाईँ पृथ्वीमा जन्मिसकेपछि अब तपाईँसँगैका साथीभाइको अब कसैको बाल्यावस्थामै विवाह हुन्छ, कसैको बाल्यावस्थामै थाई जागिर हुन्छ, कसैको बाल्यावस्थामै विदेश पुग्छ, कुनै मान्छेको वृद्ध अवस्थासम्म दुःखै दुःख गर्नुपर्छ, कसैको वृद्ध अवस्थामा गएर जेल बस्नुपर्छ, हैन? ठुला ठुला नेताहरू बसिरहन् नि त। किन अब जेल बस्ने योग भएपछि बस्नु पर्यो, हैन? अब त्यो आफूले गर्ने कुरो र नगर्ने कुरो हुन्छ। अब कसैको चाहिँ विभिन्न समय परिस्थितिमा कत्रो कत्रो दुर्घटना, कत्रो कत्रो महामारी, कत्रो कत्रो दैविक प्रकोप, कत्रो कत्रो आतङ्क, कत्रो कत्रो सङ्कट समय गुजाडेर आइयो। अहिले एउटा आनन्दित समयमा समस्या बनिएको छ। किन बन्यो होला? अब ग्रह थियो, चिनामा योग थियो, ग्रह चलो बन्यो। त्यसो भएर यो समय पद्धतिले कस्तो हुन्छ भने त्यो एउटा चक्र घुमिरहेको हुन्छ कि। अब साउन भदौको महिना पानी आउँदैन भने वर्षा ऋतु भएको के सम्बन्ध हो? वर्षा ऋतु हो भन्ने कुरो जनाएको के फाइदा भयो? केही भयो त? भएन। वर्षा ऋतु हो साउन भदौ, अब यो असार साउन वर्षा ऋतु हो, पानी पर्नुपर्छ, हराभरा हुनुपर्छ भन्ने कुरो मौसमले जनाउनै पर्छ। कुनै ठाउँ कम पर्ला, कुनै ठाउँ बढी पर्ला, पानी पर्नै पर्छ। अब यस्तै पुस माघको महिना शिशिर ऋतु अथाह चिसो हुनुपर्छ, शनिको हो भन्ने कुरो थाहा छ। शनि त दुःख कष्ट हो, सबैलाई दुःख कष्ट दिने, चिसो हुने, पीडित बनाउँछ। अब त्यो चिसै भएन, शनि ग्रहले त्यो कर्मै गरेन भने के शिशिर ऋतु भयो भन्ने त भयो त भएन। अब यो वसन्त ऋतुमा मान्छेको मन उमङ्ग हुन्छ, विभिन्न फलफुलहरू पाक्ने, चराचुरुङ्गीहरू बास्ने त्यो सिजन आएको हुन्छ कि जङ्गलमा काफल पाके पनि कोइली चरीहरू बास्छ। साउन भदौको महिना बासे हुन्न, तर कुनै समयमा अक्कल झुकल त बास्नन्, तर यो वैशाखमा चैत वैशाखमा जस्तो त बास्दैनन्। त्यसो भएर एउटा चरा, एउटा बोट बिरुवा, एउटा कमिला, एउटा पशु जनावरको पनि समय आउँछ। त्यो समयअनुसार उसले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरो एउटा ती जनावर प्राणीहरूमा बोट बिरुवाहरूमा पनि त्यति ज्ञान छ, तर मानव जीवनमा ज्ञान हुनुपर्छ, बन्नुपर्छ। हामीले भनेको सबैभन्दा सजीव प्राणी र विकसित प्राणी मानव हो। मानवले संसारमा विकृति विकत्रका घटना घटाउन सक्छ। यो नयाँ वैज्ञानिक युगमा मान्छेले विश्व ध्वस्त पार्ने अणु बम तयार गर्दैछ, गरिरहेको छ, विभिन्न मिसाइलहरू परीक्षण गरिरहेछ। एक देशले अर्को देशलाई ध्वस्त गर्ने त्यत्रा त्यत्रा साधनहरू तयार गरिसकेको छ, तर मेरो के हुन्छ भन्ने कुरो उसलाई थाहा हुँदैन। त्यसो भएर विभिन्न समय पद्धतिमा यी ग्रहहरू चल्छन्, हुन्छन्, दुःख दिन्छन्, तिनको शान्ति स्वस्ति गर्दै जाने, कर्म गर्दै जानुपर्छ। मान्छेले के हुन्छ भने जीवनमा हरेस खानुहुन्न कि आज छैन भोलि हुन सक्छ कि, आज छ भोलि जान सक्छ कि, जान्छ भनेर गर्नै छोडिदिनु पनि भएन, छैन हुन्न भनेर गर्न छोड्नु पनि भएन। एउटा पृथ्वीमा गुड्ने गाडीलाई पनि सुख छैन, पेट्रोल डिजेल हालेपछि चलाएको चलाइ गर्नुपर्ने, बिग्रियो भने बन्द हुने, फेरि बनाउनु पर्ने, चलाउनु पर्ने। त्यस्तै हो हाम्रो जीवन पनि, कतिखेर केही बिग्रिन्छ त्यसलाई फेरि सपार्दै सुधार्दै फेरि प्रयास गर्नुपर्छ, सफल हुन्छ। त्यसो भएर असफल भइयो भनेर कर्म गर्न छोड्नु हुँदैन। कर्म त जीवनमा गर्नुपर्छ। जति पृथ्वीमा जन्मेर मान्छे जति बढ्दै जान्छ, पढ्दै जान्छ, त्यति मिहिनेत र परिश्रम र कर्म गर्दै जानुपर्छ। त्यसो भएर थकाइ लाग्नु, जीवनमा बढी निन्द्रा लाग्नु, बढी आलस्य गर्नु, कर्म नगर्नु, त्यो भनेको के हो भन्दा मानिसको चाहिँ के हुन्छ भने अस्थि पञ्जरहरू कमजोर हुनु। त्यसो भएर कुनै मान्छे 90 वर्षको मान्छे पनि एक्टिभिटिज हुन्छ। त्यसो भएर पसिनाको कमाइ नै समृद्ध सुख समय बन्छ भनिएको छ के अरे। जसले पसिना चुहाएर कमाउँछ अरे उसको सही सदुपयोग हुन्छ अरे। त्यसो भएर जसले अर्काको खान्छ र अचकुचमा कमाउँछ त्यसको लागि सुख समृद्धको लागि बन्न सक्दैन भनिएको छ। त्यसो भएर धन भन्ने कुरा त अब यो कसैसँग हुन्छ कसैसँग नहुन पनि सक्छ। आज छ भोलि हुँदैन, आज नहुन भोलि हुन पनि सक्छ। यो एउटा चर्खा हो जसलाई भनिन्छ कि लक्ष्मी। लक्ष्मी त आज छिन् भोलि नहुन पनि सक्छिन्, सबै मान्छेसँग कहाँ जान्छन् कहाँ जान्छन्। त्यसो भएर कहिलेकाहीँ अचानक भइदिन पनि सक्छ। त्यस्तै यो जीवनमा पनि विभिन्न घटना अवरोधहरू हुने, अवरोधहरू खेप्नुपर्ने हुन्छ, तर चाहिँ भयो हुँदैन कि भनेर गर्न छोड्नु हुँदैन। कस्तो समय पद्धतिमा हुँदैन त? अब बालुवाको घर बनाउनु खोजेर पुल बनाउनु खोजेर हुन्छ त हुँदैन। बालुवाको घर बनाउनु पुल बनाउनु पनि मिल्छ, किन त? सिमेन्ट सरिया बालुवा इट्टा मिलायो भने पक्का पनि बन्छ। त्यसो भएर हाम्रो जीवन पनि त्यस्तै हो। हामीले कस्तो बनाउने भन्ने कुरा आफूमा पर्ने हो। मान्छेलाई जति सेवा सुविधा हो त्यति अल्छी लाग्छ। जस्तो तपाईँलाई साइकल भयो भने बाइक किन्न मन लाग्छ, बाइक भयो भने गाडी, गाडी किन्यो भने प्लेन। त्यसै तपाईँको चाहिँ कुनै समयमा तपाईँ आधी घन्टा बढी सुत्नु भयो भने, 2-4 दिन आधी घन्टा सुत्नु भयो भने अर्को दिन आधी घन्टा अझ सुत्नु मन लाग्छ। 1 घन्टा टाइम के हुन्छ तपाईँको लस हुन्छ। त्यस्तै गर्दै मान्छेले खानपिन, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, समय पद्धति ती हो। बच्चा मान्छेलाई तपाईँको भर्खर जन्मेको बच्चा 24 घन्टामा 18 घन्टा 22 घन्टा सुत्नुपर्छ। जब मानिस 40 वर्ष कटेर उता गइसक्यो भने जम्मा 4 घन्टा मात्रै हो। 4 घन्टाभन्दा उसलाई बढी निन्द्रा लाग्दैन। उसको अस्थि पञ्जर अङ्गहरूमा विभिन्न समस्या आउँछ, उसको निन्द्रा नै पातलो हुन्छ। बच्चा बच्चीहरूलाई 25 वर्ष, 16 वर्ष, 18 वर्षको मान्छेलाई बढी निन्द्रा लाग्छ। ऊ के हुन्छ, वृद्ध होइन बालक हो, उसको यौवन शक्ति, उसका अङ्गहरू के छ बढ्न खोजिरहेका हुन्छन्। त्यसो भएर यो निन्द्रा पनि त्यस्तै हो, त्यस्तै यो जीवन पनि त्यस्तै हो। जति वृद्ध भयो त्यति निन्द्राहरू कम लाग्छ, अस्थिपञ्जर अङ्गहरू खिँदै जान्छन्, मान्छेलाई दुःख हुने, कष्ट हुने, हैरानी हुने हुन्छ। एउटा तपाईँहरू चाहिँ माटाले बनाएको इट्टा, ढुङ्गो, फलाम बनेको काठहरू कहिल्यै केही नहुने त खिया लाग्छ, धमिरो लाग्छ, फलामहरूमा त खिया लाग्छ, घट्दै जान्छ, खिँदै जान्छ भनेर अन्न र पानीको शरीर हो। त्यसो भएको कारणले यो समय पद्धतिमा दुःख पाइन्छ, हैरान हुन्छ, मान्छेलाई चोटपटक लाग्छ, औषधि खानुपर्छ, उपचार पनि गर्नुपर्छ, सबै चिज चाहिन्छ, पृथ्वीमा नचाहिने चिज केही पनि छैन। र मलाई कस्तो समय पद्धतिमा हो, मैले के गर्ने भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर भगवान भन्नुहुन्छ भाग्य आएर भागेर पनि जान सक्छ। त्यसो भएर समयलाई चिनिएन भने उल्टो बुद्धि पनि लाग्न सक्छ। हामी प्रायःजसो अर्काको भनाइमा र नचाहिने कुराप्रति बढी आकर्षित हुन्छौँ यो कलियुगमा। किन? कोही मान्छेले केहीको स्टनबाजी गरेको छ भने हामी त्यसलाई छिटो विश्वास गर्छौँ, त्यो होइन। कुनै मान्छेले भन्छ नि यो नभएर यो हुनुपर्ने, फलानु मान्छेले यो गर भनेर उसले आफ्नो स्वार्थको लागि केहीको लागि स्टनबाजी गरेको छ भने हामी बढी त्यसैमा आकर्षित हुन्छौँ, त्यो होइन। त्यसो भएर आफ्नो अनुहार पनि ऐनामा हेरेर अगाडि बढ्ने भने के हुन्छ, सफल हुन्छ। म यस्तो छु, म यस्तो छु भन्नेहरू हुन्छ। अब आफू मात्रै नराम्रो हुने, अर्कालाई आफू राम्रो छु भन्ने अर्कालाई नराम्रो छु भनेर पनि भएन। आफूले पनि राम्रो र नराम्रो कर्मलाई चिन्नुपर्छ। अब मान्छे सबै राम्रा हुँदैनन्, सबै मान्छे राम्रा हुँदैनन्, सबैले राम्रो काम गर्छन् भन्ने कुरो पनि छैन, सबैले नराम्रो कामै गर्छन् नराम्रो हुन्छ भन्ने कुरो पनि होइन। कोही मान्छे राम्रो हुन्छन्, अर्थी उपदेश भनिएको छ। त्यसो भएर शिक्षा भनिन्छ कि यो शिक्षा हासिल गर्नु भनेको त पढेर मात्रै होइन, विभिन्न वृद्ध अवस्थाका विभिन्न व्यक्तिहरूका विभिन्न समय पद्धति अनुसारको विभिन्न समयले सिकाउने कुराहरूबाट पनि ज्ञान हासिल गर्ने हो। ज्ञान भन्ने कुरा त धेरै प्रकारबाट लिन सकिन्छ। आँखा नदेख्ने अन्धो मान्छेले पनि ज्ञान हासिल गरेको हुन्छ, आँखा देख्ने मान्छे, कान सुन्ने मान्छे पनि ज्ञान नहुन सक्छ। यी ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा भनेको त शास्त्र पढेर ज्ञान गुणका कुराहरू सुनेर लिन सकिन्छ, देखेर। यी सबै कुराहरू के हुन् त हाम्रा इन्द्रियहरूले प्राप्त गर्ने हो। आँखाले देखेर, कानले सुनेर, नाकले सुँघेर, जिउराले स्वाद थाहा पाएर, छाला इन्द्रियबाट अनुभव गरेर। त्यसो भएर हाम्रो शरीर नै पञ्चतत्त्वले बनेको हुन्छ र हामीले पञ्चतत्त्वबाट ज्ञान हासिल गर्छौँ। यस्तै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अर्षदिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा यस कार्यक्रम पश्चात पनि कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, धन्यवाद।